तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा फेरि स्वर्णिम वाग्ले र गोविन्द भट्टराईबीच कडा भिडन्त हुँदै एमाले मैदानमा उतारो युवा नेत्री भगवती न्यौपाने। दर्शकबिन, आगामी फागुन 21 मा हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनले तनहुँको राजनीति माहौल निकै गरमाएको छ। हिजो सम्पूर्ण दलहरूले मनोनयन दर्ता गरेसँगै आजबाट घर दैलो अभियान र चुनावी रणनीति बनाउन सबै राजनीतिक दलहरू व्यस्त छन्। नेपाल अधिराज्यभरिकै 165वटै निर्वाचन क्षेत्रमा अधिकांश राजनीतिक दलहरूले मनोनयन दर्ता गरिसकेका छन्। हिजो मनोनयन दर्ताको दिन तनहुँ 1 मा पनि दिनभरजसो सदरमुकाम दमौली बजार भिडभाडयुक्त रहेको थियो। सबै राजनीतिक दलले झाँकी र बाजागाजासहित मनोनयन दर्ता गर्न आफ्ना कार्यकर्ता सडकमा उतार्दा दमौली बजार पहिलेभन्दा भिन्न र फरक देखिन्थ्यो। 2079को निर्वाचनमा जस्तै यस निर्वाचनमा पनि त्रिपक्षीय भिडन्त हुने लगभग पक्का देखिएको छ। नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले र नेकपा एमालेकी युवा नेत्री भगवती न्यौपानेबीच नै मुख्य प्रतिस्पर्धा हुने तनहुँका मतदाताले बताएका छन्। आउनुहोस् आज यी तिनैजना उम्मेद्वारको बारेमा विस्तृत चर्चा गरौँ र विगत र वर्तमानको चुनावी मत परिणाम पनि आकलन गरौँ। दर्शकबिन, 2079 मा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट हालका राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित भएका थिए। रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि भएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका स्वर्णिम वाग्लेले अत्याधिक मतका साथ जित हासिल गरेका थिए। अब प्रश्न उठ्छ, स्वर्णिम वाग्लेले विगतमा पाएको मतलाई यथावत राख्न सक्छन् वा अन्य राजनीतिक दलले बाजी मार्छन्?
जेनजी प्रदर्शनपछि जुन अर्को परिस्थिति बन्यो त्यसलाई यो अपुरो कार्यकाललाई निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा म पुगेँ र म तनहुँका मतदाताहरूले पनि त्यही प्रकृतिको चाहिँ अनुरोध गर्नुभएको हुनाले मैले अहिले यो कार्यकाल अपुरो रहेको, आफूले गर्न चाहेका कामहरू बाँकी नै रहेको एउटा प्रसङ्ग भइ नै हाल्यो र तनहुँले दिएको माया घट्नुभन्दा झन् बढिरहेको पनि मैले पाएपछि यो ठाउँ मैले छोड्नुहुन्न, मैले यहाँ निरन्तरता दिनुपर्छ र म यहाँ चाहिँ अझ सशक्त उम्मेदवार, अझ बढी मत लिएर आएर चाहिँ अगाडि जानुपर्छ भन्नेमा हैन साथीभाइहरूको एउटा सद्भाव रह्यो नै।
विगतको मत परिणाम र वर्तमान तनहुँको राजनीति परिस्थिति हेर्दा यही उम्मेद्वारले जित्छ भन्ने यसै भन्न सकिँदैन। विगतको मत परिणाम र वर्तमान तनहुँको राजनीति परिस्थिति हेर्दा यही उम्मेद्वारले जित्छ भन्ने स्थिति छैन।
मेरो चाहिँ खास गरी तनहुँमा मैले धेरै दुःख गरेको छु। यस क्षेत्र नम्बर 1 मा मेरो राजनीतिक जीवन जब सुरु भयो, सुरुआतदेखि नै मैले चाहिँ धेरै सङ्घर्ष पनि गरेको छु। यहाँको जनताको भावना, जनताको चाहना र जनताको सुख दुःखमा चाहिँ मैले धेरै साथ पनि दिएको छु। त्यसैले गर्दाखेरि मैले यो तनहुँको सबै कुना कन्दरामा खास आवश्यकता के छ, विकासको दृष्टिकोणले पनि यहाँको आवश्यकता के हो, जनताको आवश्यकता के हो भन्ने कुरा पनि मैले धेरै राम्रोसँग बुझेको छु।
अब आउनुहोस् यी तिनैजना उम्मेद्वारको बारेमा छोटकरीमा चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ स्वर्णिम वाग्लेबाट। आखिर को हुन् स्वर्णिम वाग्ले? दर्शकबिन, विज्ञता र दक्षताको हिसाबले हेर्ने हो भने तनहुँ 1 का उम्मेद्वारहरूमध्ये सबैभन्दा उत्कृष्ट र अब्बल स्वर्णिम वाग्ले नै देखिन्छन्। तर राजनीतिमा विज्ञता, अनुभवभन्दा पनि राजनीतिक आस्थाका आधारमा मतदाताले मत दिने हुँदा ग्राउन्ड लेभलबाट नै जनताको मन जित्न जरुरी छ। विगतको मत परिणाम हेर्दा स्वर्णिम वाग्लेलाई यसपटक पनि सहज तरिकाले जित निकाल्न सकिने अवस्था रहे तापनि जेनजी आन्दोलनपछि फेरिएको राजनीति माहौल र पुरानो राजनीति दलको त्रिपक्षीय आक्रमण स्वर्णिम वाग्लेले सामना गर्नुपर्नेछ। एमाले, काङ्ग्रेस, नेकपा लगायतका राजनीतिक दलका कार्यकर्ता यतिबेला स्वर्णिम वाग्ले विरुद्ध सामाजिक सञ्जालमा आक्रामक रूपमा देखिएका छन्। तीनवटा राजनीतिक दलका कार्यकर्ता स्वर्णिम वाग्ले विरुद्ध गठबन्धन गरी सामाजिक सञ्जालमा उत्रिँदा स्वर्णिम वाग्लेका समर्थकहरू सामाजिक सञ्जालमा रक्षात्मक देखिन्छन्। आखिर के के हुन् स्वर्णिम वाग्लेले जित्ने र हार्ने आधारहरू? आउनुहोस् यसबारे विस्तृत चर्चा गरौँ। दर्शकबिन, स्वर्णिम वाग्लेले चुनाव जित्ने मुख्य आधार भनेको उनको विज्ञता, पढाइ र अनुभव साथै निर्वाचनका क्रममा दिइने सन्तुलित भाषण हुन्। उनले मतदाता भेटघाटका लागि जाँदा कुनै पनि राजनीतिक दल वा व्यक्तिलाई लक्षित गर्दै घोचपेच नगरी आफ्ना एजेन्डा र भिजनहरू प्रस्तुत गर्ने गर्छन्, जसले मतदाताको मन जित्ने गर्छ। साथै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उनले स्थापित गरेको सम्बन्ध पनि स्वर्णिम वाग्लेका लागि प्लस पोइन्ट बन्न सक्छ। स्वर्णिम वाग्लेले हार्ने आधारहरू। दर्शकबिन, विशेष गरी पछिल्लो समय तनहुँ 1 मा स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेद्वारको रूपमा स्थापित गर्न खोजिँदैछ। तनहुँको स्थायी बासिन्दा नभएका कारण स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेद्वारको रूपमा स्थापित गर्दै विपक्षी दलका कार्यकर्ताहरूले आक्रमण गरिरहेका छन्, जुन कुरा स्वर्णिमका लागि प्रतिकूल हुन सक्छ। यद्यपि अघिल्लो निर्वाचनमा पाएको 34,000 मतमध्ये 30,000 मत सुरक्षित गर्न सकेमा स्वर्णिमको जित निश्चित देखिन्छ।
अब आउनुहोस् गोविन्द भट्टराईको बारेमा चर्चा गरौँ। दर्शकबिन, गोविन्द भट्टराई नेपाली काङ्ग्रेसका पुराना र अवसर नपाएको नेताको रूपमा चिनिन्छन्। लामो समय राजनीति गरे तापनि काङ्ग्रेसमा स्थापित छवि बनाउन नसकेका गोविन्द भट्टराई स्थानीय माझ भिजेको नेताको रूपमा चिनिन्छन्। तनहुँमा खानेपानीको समस्या समाधान गरेका कारण उनलाई पानी मान्छेको रूपमा पनि चिनिन्छ। यो उनको लागि सबल पक्ष हो। त्यसैमाथि बलियो सङ्गठन र यस अगाडि काङ्ग्रेसकै गढ भएकाले गोविन्द भट्टराईलाई केही सहज हुने देखिन्छ। अब आउनुहोस् गोविन्द भट्टराईका नकारात्मक पक्षका बारेमा पनि चर्चा गरौँ। गोविन्द भट्टराईको नकारात्मक पक्षको बारेमा कुरा गर्नुपर्दा उनी देख्दा सामान्य र सिधा भलाद्मी देखिए तापनि उनको भाषण गर्ने शैली र अभिव्यक्ति घोचपेचयुक्त र अपमानजनक हुने गर्छन्।
तपाईले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईले भन्नुपर्छ, यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन, र यहाँको नेपाली कङ्ग्रेस भनेको पनि चोकमा राखेको मादल जस्तो होइन, जसले आयो त्यसले बजाउँदै हिँड्ने, जसले आयो त्यसले बजाउँदै हिँड्ने होइन।
समयमा जनताहरू घोचपेच र अपमानयुक्त भाषण भन्दा पनि भिजन र एजेन्डामा विश्वास गर्ने भएकाले गोविन्द भट्टराईको घोचपेचयुक्त भाषण उनका लागि प्रतिकूल बन्न सक्छ। साथै रणनीतिमा पनि गोविन्द भट्टराई कमजोर देखिन्छन्। बलियो सङ्गठन भएकै आधारमा रणनीति बनाउन सकिएन भने चुनाव जित्न गोविन्द भट्टराईका लागि गाह्रो पर्ने देखिन्छ। तनहुँ 1मा कस्तो छ नेकपा एमालेको माहौल? भगवती न्यौपानेलाई कतिको सहज छ तनहुँ 1? दर्शकबिन, नेकपा एमाले पहिलो पटक तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा महिला उम्मेद्वार भगवती न्यौपानेलाई मैदानमा उतारेको छ। 4 वर्षसम्म राष्ट्रिय सभाको सदस्य बनेकी भगवती न्यौपाने जेनजी आन्दोलनताका छोटो समय मन्त्री समेत बनेकी थिइन्। पुरानो पार्टी भए तापनि तनहुँमा नेकपा एमाले चुनाव जितेको खासै रेकर्ड छैन। 2074 सालको निर्वाचनमा नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र गठबन्धन गरी किसान श्रेष्ठले जितेको भए तापनि त्यस अगाडि वा पछाडि नेकपा एमाले चुनाव जितेको रेकर्ड छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा सङ्गठन बलियो भए तापनि नेतृत्वको अराजक भाषण गर्ने शैली, ओलीले जनताप्रति देखाएको हेपाहा प्रवृत्ति र एमालेका कार्यकर्ताले पटक पटक देखाउने गुण्डागर्दी शैलीका कारण भगवती न्यौपानेलाई चुनाव जित्न त्यति सहज देखिँदैन। त्यसका साथै हालै भएको जेनजी आन्दोलनमा गरिएको दमनका कारण पनि भगवती न्यौपानेलाई तनहुँ 1को चुनाव जित्न फलामको चिउरा चपाउनु बराबर देखिन्छ। यद्यपि महिला उम्मेद्वार भएको कारणले महिलाहरूको भोट तान्न सक्ने प्रबल सम्भावना छ भने वृद्ध भत्ता पनि एमालेका लागि प्लस पोइन्ट हुन सक्छ। यता तनहुँको निर्वाचन क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसले पुरानै नेता शङ्कर भण्डारीलाई मैदानमा उतारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले इन्जिनियर श्रीराम न्यौपानेलाई मैदानमा उतारेको छ। त्यस्तै नेकपा एमाले स्थानीय नेता केशव सिग्देललाई मैदानमा उतारेको छ। यस अगाडि भएको निर्वाचनमा शङ्कर भण्डारीले सहज जित निकालेको निर्वाचन क्षेत्र नम्बर 2मा यसपटक नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसबीच कडा भिडन्त हुने भएको छ। हिन्दूवादी नेताको रूपमा चिनिएका शङ्कर भण्डारी त्यसो त आफूलाई राजसंस्थावादी नेताको रूपमा पनि चिनाउँदै आएका छन्। पटक पटक सामाजिक सञ्जालमा दिएको उनको अभिव्यक्ति हेर्ने हो भने शङ्कर भण्डारी हिन्दू राज्यसहितको राजसंस्था स्थापना गर्ने पक्षमा छन्। सोही कारण पनि उनले हिन्दू धर्मप्रति आस्था राख्नेहरूको मत तान्न सक्नेछन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले मैदानमा उतारेका श्रीराम न्यौपाने पढे लेखेका र विज्ञ भएकाले युवा पुस्ताको भोट तान्ने अपेक्षा गरिएको छ। यद्यपि तनहुँ 2को निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका लागि भन्दा पनि नेपाली काङ्ग्रेसका लागि सहज देखिन्छ।